यं वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त न विदो सुरसुरगणा देवाय तस्मै नमः। शिर्मचन्दनचर्चितो रजलवपु शुक्लाम्बरमल्लिका मालालं कृतकुण्डला परविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्वल्लोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासामित तेजसे यस्य प्रसादक्षामि नारायणं कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। अथ द्वादश अध्याय। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेर्नुभयो, सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाउनुभयो। अब कसो गरौँ, कहाँ जाउँ भनी भर्सक चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरा पन्थमा जान्छु भनी जानुभएको छ। तीर्ण आफ्नो चित्त दृढ हुन नसकी ब्रह्मै उत्तरतिर जाउँ भनी गएको दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्णाटक नगरको नजिकमा गएर एउटा बर्मापुर नाम गरेको ठाउँमा पुग्नुभयो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न लागेका थिए। महादेव त्यतैबाट जानुभएका ऋषि पत्नीहरूले देखेर एउटीले आपसमा भन्न लागिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव कुन हुन् र हेरी सतीदेवी गर्न मर्नाले आज बौला जस्ता भई हिँडिरहेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन् र हामीहरू कामभोगले सन्तोष गरिदिन सक्ने छैनन्। यस अर्थले हामीलाई श्री महादेव पछि जाउँ। अनि 100 ऋषि पत्नीहरू श्री महादेव पछि लागेर जानुभयो। त्यहाँ उपरान्त श्री गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाउनुभयो र खबर गर्दै गर्दै बाटोमा गई भेटाउनुभयो। हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनी ऋषिहरूले भने, हे ऋषि हो, तिम्रा स्त्री किन हरण गरी ल्याउला भनी महादेवले भन्नुभयो र ऋषिहरू भन्छन्, तिम्रा पछि लागि लागि आइरहेका छन् कोन भने श्रीदेव महादेव फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखेर मैले त ल्याएको छैन, किन आएछन् भने ती ऋषिहरूलाई ऋषिहरूले के गर्नुभयो, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्रीहरू पछि लागेका छन्, अब तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्यहाँ बर्मा प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरे, हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्नुभयो। त्यही देखेर बिन्ती गर्न लाग्नुभयो, अब जसो गर्ने हो चाँडै गर्नुहोस् भनी ब्रह्माजीले भनेको सुनि श्री विष्णु तत्कालै उठी ज्योतिर्लिङ्गलाई आफ्नो अङ्गालोमा हालिराख्नुभयो र श्री विष्णुले अङ्गालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्यहाँदेखि सम्पूर्ण देवताहरू यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहका स्तुति गरी आफ्ना मानेमा आफ्ना आश्रममा जानुभयो। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई महादेव ऋषिहरू चाहिँ आज्ञा गर्नुभयो, हे ऋषि हो, अब बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि एक वाक्य पनि शुद्ध होस् र फेरि ब्रह्माणीहरू पनि एक एक पुरुषभरि पनि बस्न नसकुन् भनी श्राप दिनुभयो र उत्तरा पन्थमा गई काम क्रोध लोभ मद मात्सर्य यी कुराहरू छोडेर आफ्ना इन्द्रियहरूलाई बाँधेर तिनै आँखालाई परम ब्रह्माले बडा कष्टले तपस्या गरिरहनुभयो। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नो स्त्री मेनका गर्भिणी भएकी चाल पाएर बहुत खुसी भई आफ्नो मृदाले गर्भधान कर्म गर्दा भएर 10 महिना पूर्ण भयो र मेनकाको गर्भदेखि पुत्री जन्मिन् कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी कोमल अति सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी यस्ता जन्मेकीदेखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषलाई डाके विधिसित न्वारन गराउनुभयो। वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूले भने, हे हिमालय, यस बालिकाको नाउँ अब पार्वती भनिराखौँ भन्दा हिमालय पर्वतले भने हस् भनी ऋषि ज्योतिषीहरूलाई मणिमाणिक्य इत्यादि नाना रत्नका अनेक प्रकारका सुवर्ण दक्षिणाहरू दिई भोजन गराउनुभयो। ऋषि ज्योतिषीले भोजन गरिसके हिमालय पर्वत छेउ, हिमालय पर्वत तिमी धन्य रहेछौ।
किनभने यस बालिकाले महादेव स्वामी तिमी आज चतुर्दश भनेकी रत्न रहिरहेछौ अनि चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी ऋषि ज्योतिषीहरूले भनेको यस्तो प्रकारको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरे, जानुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी बढी ठुली भइन् र खेल्दामा पनि शिव पूजा गरी खेल्थिन्, खाँदामा पनि शिवलाई चढाई खान्थिन्। यस्ता प्रकारले अनेक प्रकारले पार्वतीलाई बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्तलाई रहन्थिन्। एक दिन नारद मुनि ऋषिले वेणुसित गएर भन्नुभयो, हे वैकुण्ठनाथ, अब हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँलाई योग्य छिन्। तिनैसँग लक्ष्मीभन्दा पनि परम सुन्दरी छन्, 32 लक्षणले युक्त भएकी छिन्। ती कन्या तपाईँको विवाह गर्नुहोस्। यदि नारदको वचन सुनेर श्री वेणु आज्ञा गर्नुहुन्छ, हे नारद, हामीलाई दिनन् र दिनु भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईँलाई किन चाहियो, म गएँ अहिले ठेगान गरी आउनेछु। अब हिमालय पर्वत छेउमा गएर हिमालय पर्वतले शिष्टाचार गर्नुभयो। हे नारदजी भन्नुहुन्छ, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आएँ। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री वेणुलाई दिनुहोस्। यदि नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भोलो भन्यौ, तिम्रा आज्ञाले मेरो पुत्री पार्वती वेणुलाई दिए, वेणु छेउ गई यसै भने। तर हिमालय पर्वतले भनेपछि त्यहाँदेखि नारद ऋषि वैकुण्ठमा गएर हिमालयसित भएका कुराहरू सारा कुराहरू वृत्तान्त गर्नुभयो। अनि हिमालय पर्वतले आफ्नी छोरी पार्वती तपाईँलाई दिए भने यदि नारद मुनिको ऋषिको वचन सुनि वेणु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अथवा अब आफ्ना आफ्ना आश्रममा जाओ भनी बिदा दिनुभयो। हे नारद ऋषि आफ्ना आश्रममा जानुभयो। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गर्नुभयो। तर नारद ऋषिलाई डाकी वेणु छेउ पठाउनुभयो र लगन ठहराई आफ्ना गुरु बृहस्पति पर्वती सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सारा कुरालाई निमन्त्रणा गरे। श्री वेणु भगवान पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ जानुभयो। मेनकाले पनि पार्वतीलाई हिरा मोती मणिका अनेक प्रकारका रत्नहरू जडे जडाउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता अपराजिता नाउँ गरेका आफ्ना साथीहरूलाई पार्वती छेउ भनी, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, वेणुलाई कन्यादान दिन्छन् भनी गए। तर आफ्ना साथीहरूले कहेको सुनि पार्वतीले मनमा कुनै पनि सन्देह नगरी मैले बाल अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भनी उनैलाई ताइरहिरहेछु। श्री महादेवलाई नदी अरू कसैलाई दिए भने म त आफ्नो हत्या गर्दछु। हे पार्वती, अब हे मर्दछु। यदि पार्वतीको वचन सुनेर साथीहरू भन्छन्, हे पार्वती, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछौँ, त्यहाँ हिँड, यसो नगर, थोरै बेरमा तिमीलाई लैजान्छन्। यति आफ्ना साथीहरूले भनेपछि जसो गर्ने हो गर भनेर आफ्ना साथीहरूलाई नदीको तिरमा वनमा लगे कसैले नदेख्ने ठाउँमा गएर लुकाउनु भयो, लुकाएर आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक कन्यादान गराउन दिनुभएको थियो। पार्वतीलाई लिन पठाउनु भयो। घरमा देखिनन् र जहाँ जहाँ खोजे कहीँ पनि खबर गरे, कहीँ पनि आफ्नै छोरी पार्वतीलाई पठाउन पाउन सकेनन् र हिमालय पर्वतले आफ्नो चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई पार्वती कहाँ छिन्, कसो गरौँ भनी हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन, अब वेणु छेउ बिन्ती गरेर वेणु पर्वत आफ्ना आफ्ना देवताको आश्रममा गएर खोज्नु पर्यो। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। अनि त्यही बालुवाका लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्ना स्वरूप दर्शन दिनुभयो र हे पार्वती, मलाई किन आराधना गर्यो भनी आज्ञा गर्नुभयो। हे पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भने हजुरको दाइरहेको छु। मेरा पिता हिमालय पर्वतले वेणुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आएर लुकेर बसिरहेकी छु। अनि मदेखि प्रसन्न भइबक्सन्छ भने मलाई बिन्ती गरिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महातारीले कन्यादान नदी तँलाई स्त्री भन्नु हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, जसो गर्ने हो मलाई केही प्रकारको उपदेशहरू बिन्ती बताइबक्सनुहोस्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, अब वेणु आई तँलाई जस्तो उपदेश गर्लान् त्यस्तै गरेस्। यदि भनी महादेवले आज्ञा भएको सुनि पार्वतीले हस् भनी त्यहाँबाट साष्टाङ्ग गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर गएर भइन्। हिमालय पर्वतले पार्वती आएको देखेर आफ्नै क्रोध रिसले गई, कहाँ गइथिस् भनी सोध्नुभयो। पार्वती भन्छन्, हे पिता, केटाकेटीदेखि मैले महादेव स्वामी पाउने उनीलाई धाइरहेको छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लोग्न गएकी थिएँ। यहाँ यति पार्वतीले भनेको सुने। न्वारनका दिन वशिष्ठ पार्वती ऋषि ज्योतिषले भनेका कुरा सम्झी चुप लाग्नुभयो। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई अनेक प्रकारबाट पूजाहरू गरिन्। कहिले पार्वतीले अनेक प्रकारको भक्ति गरेको देखेर वेणु शङ्ख चक्र गदा पद्मले गरुडमाथि सवार भएर के गर्न थाल्नुभयो भने पार्वतीको छेउमा जानुभयो। हे पार्वती, तिमीले अनेक प्रकारका तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेका थियौ, त्यसबाट म सन्तोष भएँ। वरदान ल्याऊ भन्नुभयो र यदि वेणुले आज्ञा गरेको सुने पार्वतीले भनिन्, हे परमब्रह्मा, अब अरू थोक के मागो, श्री महादेवको स्वामी पाऊँ। यदि पार्वतीले यस्तो वचन सुनेर वेणु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म कहन्छु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउँदछौ। यदि वेणुको आज्ञा कुरा सुनेर पार्वती फेरि भन्छन्, हे लोकनाथ, मैले व्रतको विधि कसो के के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस् भन्दा वेणु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पक्षको पूर्णिमादेखि व्रत दिन आरम्भ गर्नु, हात गोडाका नङहरू काट्नु, शुद्ध भई एक वक्त रही स्नान गर्नु, नित्य मध्याह्न कालमा शुद्ध महादेवको पूजा गर्नु, महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी अनि अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलीको फुल, अष्टोत्तर सय जनै, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान, जात जातका फुल फलफुलहरू तयार पार्नु अनि आफ्नो थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड श्री रक्तचन्दन सिन्दुर फलफुल वस्त्रहरू पहिराउनु, धूपदीप नैवेद्य कस्तुरी भेटीहरू चढाउनु, षोडशोपचारले पूजा गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टदले तैथा वाष्टमातृकास्ति यासने खड्कम त्रिशूलचोर्दां चम्मर्ते च वरमत्मलम चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्काराभूषिता सुवर्ण बद्रिका सभां स्वस्थानी जगदीश्वरी। यस्ता प्रकारबाट यस्ता प्रकारकी श्री स्वस्थानी परमेश्वरी रहेकी छन् भने अष्ट पद्मदलमा अष्टमातृकामा बसेकी अर्थात् अष्टपद्ममा वरिपरि आठ पात भएका कमलमा वरिपरि पातै पछि आठवटै मातृकाहरूले माझमा बसेकी स्वस्थानीका चार हात तीन आँखा भएकी, एक हातमा वर एक हातमा कमल लिएकी, अनेक प्रकारका अलङ्कार गहनाहरू लगाएकी, पितवर्ण पहेँलो वस्त्रहरू धारण गरेकी, सुवर्णभन्दा पनि सुनभन्दा पनि अझ राम्री भएकी, शोभायमान भएकी परमेश्वरलाई ध्यान गरी हे ईश्वर, अब भने वरदान माग्नु र प्रसाद झिक्नु। त्यहाँपछि आफ्ना अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 बेलीको फुल 8 फुल जनै 8 पान 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मेछोरालाई दिनु, मेछोरा नभए आफ्नो नभए जुन कामनाले व्रत गरेको मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण भई बस्नु, उनै ईश्वरीको महिमा सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छै आइपुगुन्, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, महादेव स्वामी पाएँ भनी वरदान दिइन्। श्री स्वस्थानी परमेश्वरीको व्रत विधि विशम्भर मूर्ति श्री नारायणले कहेपछि पार्वतीले के गर्नु भने मनमा अनेक प्रकारको आनन्दपूर्वक श्रद्धापूर्वक पूजा गरे, प्रणाम गरिन् र पार्वतीले पूजा गरिसकेपछि वेणु भगवान गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान हुनुभयो। वैकुण्ठ त्यहाँबाट वैकुण्ठ जानुभयो र हे सुन्यौ हे अगस्त्य मुनि, जसले यो स्वस्थानी व्रत गर्ने विधि श्री वेणुले पार्वतीलाई बताउनु भएको थियो, यो कथा सुन्ला वा पाठ गर्ला त्यसलाई इच्छा सिद्धि हुनेछ। इति श्री स्कन्द पुराण केदारखण्डे स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत पदेशु नाम द्वादश अध्याय। कथा श्रवण गरिसकेपछि अन्तिममा फ्री पुस्तक कथा पुस्तकको लागि प्रार्थनाका लागि सम्पूर्ण दर्शक तथा श्रोताबिनहरू हातमा फुल लिए हात जोडी कथा पुस्तकका निमित्त पुष्पाञ्जली गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। ओपनयतु मङ्गलं सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नमनलिवीक्षण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशेयं चमरयितो ब्रह्माण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतार कथा प्रसङ्ग। या कुन्दे दुतुसारहरधवला या सुप्रवस्त्रावीणा या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना। यं वर्मा चेतु शङ्कर परवृते देवै सदा वन्दित श्यामां पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनसन्द्रवात् बुद्ध्युत्मनावात् प्रकृते स्वभावात् करोमि यद् सकलं प्रस्मै।